सुरुमा चाहिँ मैले अब थाङ्गाबाटै सुरु गरेको हजुर। थाङ्गाबाटै गाउँमै मेरो बाजेले पनि लेख्नुहुन्थ्यो, उहाँ लामा पनि हुनुहुन्छ। सुरुमा उहाँले सिकाउनु भएको मलाई। त्यतिखेर म 17 वर्षको, हाम्रो गाउँमा स्कुल थिएन। स्कुल चाहिँ अब त्यो 3 कक्षासम्म मात्र हुन्थ्यो, अनि त्यति पढ्यो। स्कुल जाँदाखेरि फेरि अब टाढा जानु पऱ्यो, झन्डै अब 2-3 घन्टा हिँडेर जानु पऱ्यो। त्यो भएपछि स्कुल अलि गएन। के गर्ने भन्दाखेरि अब त्यो पहिला चौरी पाल्थ्यो, त्योभन्दा अब अलि बेस चाहिँ थाङ्गा नै अब ठिक होला भनेर अनि त्यही चुज गरेँ। आफूलाई आर्ट पनि अलिक मनपर्ने। त्योभन्दा अगाडि हाम्रो चौरी गोठ थियो, 1-2 वर्ष चाहिँ चौरी गोठ बस्यो। त्योभन्दा अगाडि यहाँ काठमाडौँमै फेरि सानो गलैँचाको कारखाना पनि थियो। अफ सिजनले गर्दाखेरि अलिकति गाह्रो भयो अनि बुवाले चलाउनु। हाम्रो यो थाङ्गाकै क्यानभास बनाएर अनि गाउँमै गाउँको साथीहरू 2-4 जना थियो, उहाँहरूलाई पनि सिकाउनु भयो उहाँले। अब त्यो सुरुमा चाहिँ हामी सेतो कपडा किन्छौँ, के अरे कटनको, अनि त्यो छेउछेउमा सिलाएर पुरा तन्काएर टिनिक्क तन्केपछि ठ्याङठ्याङ अब ठिक्कको राम्रो भएपछि चारैतिर तन्काएपछि त्यसपछि चाहिँ अब सरेस पकाउँछ पहिला। सरेस भनेको छालाकै त्यो बनाएको हुन्छ। गम भनौँ न, अहिले हो भने गमै हो। त्यो पहिला परम्परादेखि त्यो चल्दै आएको रहेछ। अनि त्यो पकाइसकेपछि त्यो पुरा बोइल भएपछि सबै बिल्छ। पहिले चाहिँ पिस पिस हुन्छ अलि साह्रो खालको। अनि त्यो बिलिसकेपछि त्यो फेरि छानेर खाता जस्तो केही अब कपडामा छानेर अनि त्यो माटो हुन्छ। फेरि माटो चाहिँ यहाँ बुकसपतिर जहाँ पनि किन्न पाउँछ। पहिले पहिले गाउँमा हो भने माटै निकालेर चालेर हाल्थ्यो। अब यहाँ चाहिँ अलिक सजिलो भयो, यहाँ बुकसपमा ट्याक ट्याक प्याकेट प्याकेट एक एक केजीको हुन्छ। त्यो ल्याएर अनि अनुमानित ठिक्कको घोल्नु सक्नेसम्म भएपछि अनि त्यहाँबाट कपडामा लाउने हो। अनि त्यो लगाइसकेपछि सुकेपछि अनि फेरि पुरा फेरि घोट्नुपर्छ कपडा। त्यो गरेर फेरि ढुङ्गाले अब सिसाको कपले घोटे पनि हुन्छ, अब ढुङ्गा कोही चाहिँ ढुङ्गाले पनि घोट्छ, चिल्लो ढुङ्गा छ भने। त्यसरी चाहिँ क्यानभास बनाउनलाई अब झन्डै एक दिन जस्तो त क्यानभास बनाउनलाई टाइम लाग्छ। रमाइलो भन्नाले अब त्यहाँ गुम्बा पनि लेख्थ्यो गाउँमा होइन, गुम्बा लेख्ने कार्यक्रम पनि थियो। अनि त्यहाँ पनि उहाँले अब यहाँ पनि लेख्नुपर्छ भन्नुभयो। अनि त्यसमा चाहिँ अब अलिकति आफूलाई पनि इन्ट्रेस्ट लाग्ने कि त्यतिखेर नै गुम्बाको आर्ट यसो हेर्दैन अब दामी जस्तो लाग्ने। अनि त्यहाँबाट अलिकति एक्साइटेड चाहिँ भयो त्यतिखेर। उहाँले चाहिँ अब हामी अब 6-7 जना अब त्यहाँ गाउँको केटाहरूमध्ये अब तिमीले चाहिँ अलि होला जस्तो रहेछ, तिमी अब यसमै कन्टिन्यू लाग्नु, काठमाडौँ गएर सिक्नु, काठमाडौँमा सिक्ने ठाउँ पाइन्छ, काठमाडौँ जानुभयो भने हुन्छ भनेर सुझाव दिनुभयो। त्यसपछि 18 वर्ष भएपछि अनि त्यहाँबाट बुवा आमाले चाहिँ अब बुहारी ल्याएर चौरी गोठै पाल्नेतिर कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ अब मैले स्वीकार गरिनँ। अहिले म सानै छ, मेरो काकाहरू चाहिँ गलैँचाको के अरे नक्सा लेख्नुहुन्थ्यो। म पनि नक्सै लेख्नु पऱ्यो, के होइन भने म अब थाङ्गा आर्टै सिक्नु पऱ्यो भनेर चाहिँ मैले अलिकति अब जबरजस्ती जस्तै गरेँ। उहाँहरूले अब नत्र भने बिहे गरेर अब चौरी गोठ लगाएर अब चौरी गोठै पाल्ने प्लानमा लाग्नुभएको थियो। अनि छोडेर आएँ मैले चाहिँ फेरि काठमाडौँ आएर अनि यहाँ अब त्यो थाङ्गा सिक्ने ठाउँमा धेरै जस्तो त्यतिखेर अब काभ्रेको तेमालको धेरै हुन्थ्यो थाङ्गा लेख्ने ठाउँ। अनि यहीँ हाम्रै घर नजिकै त्यहाँ मेरो काकाको मित बहिनीकोमा काकाले कुरो गरिदिनु भयो। त्यहाँबाट त्यहाँ एक वर्ष त्यहाँ बसेँ। त्यहाँ चाहिँ बोरोस भन्ने गुरु हुनुहुन्थ्यो, उहाँ पनि राम्रै आर्टिस्ट हुनुहुन्छ। उहाँ चाहिँ तर अलि सानो उमेरमै बित्नुभयो। हाम्रो भने मास्टर आर्टिस्ट भन्छ, सबै उहाँले गर्नु सक्ने। उहाँकोमा एक वर्ष सिकेँ मैले। त्यस पछाडि चाहिँ हामी अब हेलम्बुको साथीहरू थियो, अब तिमी त्यहाँ नबस, यो गुम्बाको काम पनि अलिअलि गर्नुपर्छ, थाङ्गा पनि लेख्छ। अनि हामी चाहिँ अब गुम्बाको साथीहरू धेरै छ गुम्बा लेख्नेमा, गुम्बा आर्ट गर्नेमा, त्यसमा लागौँ भन्नुभयो। अनि त्यही अनुसारले चाहिँ म त्यहाँदेखि चाहिँ अनि गुम्बाको आर्ट गर्नेतिर फेरि त्यहाँबाट अलिकति अब काठमाडौँ आएर अलिकति अब साथीहरूको सुझाव अनुसार त्यता लागेँ। फरक त अब सबै आर्ट त आर्टै भइहाल्यो होइन। अब थाङ्गामा चाहिँ अलिकति सजिलो भयो, बसेर गर्ने काम भयो। गुम्बामा चाहिँ अब अलिक हल्का अब खाटसाट आफै बनाउने होइन, बाँस सास ल्याएर अब सबै व्यवस्था आफूले मिलाउनुपर्छ, साथीभाइ सबै मिलेर। फरक त्यति हो। अब आर्ट गर्नुमा त अब सजिलो चाहिँ फेरि गुम्बामा अलिक सजिलो। अब गुम्बामा चाहिँ अलिक मोटो मोटो आर्ट हुन्छ, अब हाम्रो वाल पेन्टिङ टाइपकै कोही चाहिँ अब धेरै धेरै ठुलो, अब ठुलै ब्रसले झ्यामझुम लाउँछ। अब थाङ्गामा चाहिँ पुरा डिटेल, अब हाम्रो थाङ्गामा चाहिँ के हुन्छ भने चप्तङ भन्ने एउटा हुन्छ। चप्तङ भनेको चाहिँ पुरा डट हान्ने हो, सबै डट हानेर सेटिङ भन्छ नि, त्यो मिलाउनुलाई चाहिँ धेरै टाइम लाग्ने भयो, समय अलिक बढी लाग्छ। गुम्बामा चाहिँ त्यो हुँदैन, दुईवटा कलर मिक्स गरेर सट्टै बनाइदिने हो। त्यो चाहिँ हाम्रो यो घर पेन्टिङ गर्ने कलर नै युज गर्छ हामी धेरै जस्तो। अब एक्सट्रेल बाहिरको छुट्टै हुन्छ, इन्ट्रेल भनेर छुट्टै हुन्छ। एक्सट्रेल चाहिँ फेरि बाहिर के अरे इन्ट्रेल चाहिँ बाहिर एक्सट्रेलतिर लगायो भने एक महिनामा कलर उडेर अब सेतै हुन्छ फेरि। पहिला पहिला चाहिँ इनामेलै युज गर्थ्यो, यो इमल्सन यो अहिलेको जस्तो रङहरू आएको थिएन, इनामेलै हो सबै। अनि पछि पछि आएर यो इमल्सन आएपछि एक्सट्रेल इन्ट्रेल भनेर बाहिर र भित्री छुट्टै कलर आएपछि अनि हामीलाई लाउनलाई पनि सजिलो थियो, कलर बनाउनु पनि ढाक कलरहरू सबै त्यही हुन्छ, हामीले ल्याएर फिटेर बनाउने मात्र हो। घोटेर चाहिँ हामी त्यो स्टोन कलर भन्छ टिबेटमा चलाउने, टिबेटबाटै आउने हो, त्यो पनि लगायो हामीले। बनाउने त अब कलर त्यो डार्क कलर हुन्छ, हामीले यहाँ ल्याएर अनि त्यो घोटेर यो सरेस भन्ने एउटा हुन्छ गम चाहिँ पकाएर अब त्यो लाउने पछि फेरि हाल्नुपर्छ, त्यो चाहिँ अलिकति झन्झटिलो छ। अहिले पनि अब गर्नेले गरिरहेछ, त्यसको आर्ट पनि अलिक महँगो छ, कलर पनि महँगै भयो, फेरि त्यो तोलाको हिसाबले किन्नुपर्छ त्यो। हामीले त्यतिखेर थाङ्गामा लेख्दाखेरि चाहिँ उहाँहरू आफै जो थाङ्गा लानुहुन्थ्यो कलेक्टरले, उहाँहरूले नै ल्याइदिन्थ्यो कलर चाहिँ, हामीले किन्नु पर्दैन थियो। किनभने उहाँहरू विश्वास भयो नि, मैले ल्याएको कलर स्टोन कलरै हो भन्ने खालको भयो। यहाँ बजारमा त फेरि स्टोन कलर भन्छ होइन, अब मिसावट पनि हुनसक्छ भनेर उनीहरूले त्यो डाउट लाएर उहाँहरू आफै ल्याएर दिनुहुन्थ्यो। डिजाइन चाहिँ आफै गर्नुपर्छ, आफै गर्ने।
आफैले गरेको। ए, उहाँहरूले चाहिँ केही पनि भन्नुहुन्न।
अब गुरुलाई चाहिँ सम्झाउने मात्र हो, यहाँ यस्तो राख्ने, यहाँ चाहिँ यो मन्त्र राखौँ, यहाँ चाहिँ अब यस्तो अब के अरे अब हाम्रो अष्टमङ्गलहरू हुन्छ त्यो राख्दा राम्रो, यस्तो यस्तो भनेर हामीले अब यसो कोही चाहिँ फोटो पनि हुन्छ, फोटो देखाएर पनि अब कन्भिन्स गराउने, अनि उहाँहरूले चित्त बुझ्नुभयो भने यो ओके भनिदिन्छ, भएन भने आफै धेरै जस्तो चाहिँ आफै गर्ने हो। सुरुमा चाहिँ आफ्नै गाउँको गुम्बामा, हजुर हेलम्बै पर्छ हाम्रो, अब शेर्पा भयो भने हेलम्बो, अब त्यहाँ हेलम्बोमा चाहिँ फेरि धेरै जस्तो गुम्बाको आर्ट गर्ने चाहिँ हाम्रो हेलम्बोमा मात्र हो धेरै।
गाउँकै गुम्बा। ए हजुर।
यो अहिले अब 15 वर्ष 16 वर्ष जति भयो होला, 15-20 वर्ष भनौँ न। अनि सिमेन्टमा कार्भिङ गर्ने, यो अब जति पनि यो स्वयम्भूतिर चैत्यतिर सिमेन्ट कार्भिङ गरेको छ नि, अब हाम्रै हेलम्बोकै मान्छेले गरेको, त्यो चाहिँ अब नेपालबाटै सुरु भएको। त्यही भएर पनि अब गुम्बाको आर्टको लागि चाहिँ हाम्रो अलिकति चर्चितै भनौँ न हाम्रो सिन्धुपाल्चोक चाहिँ थिएन। सुरुमा त हामी थाङ्का नै हो, थाङ्का नगरिकन फेरि गुम्बामा अलिकति एकैचोटि गर्दा पनि अलिक गाह्रो हुन्छ। त्यस्तो खासै थाहा छैन। अब हाम्रो ट्रेडिसनल आर्ट भन्छ, अब टिबेटमा गुम्बामा चलिआएको टिबेटको पुरानो गुम्बाहरूमा अब त्यो भएको बुकहरू हेर्छौँ हामी, अनि त्यही अनुसार अब त्यो के के कलर जाँदो रहेछ त्यसमै हामी अब त्यसमै म्याचिङ गरिदिने हो। टिबेटको हामी बुकहरू छ, टिबेटको बुकहरू, गुम्बा भएको बुकहरू त्यो हेर्छौँ अलिअलि। पौवा भन्नाले हामीले चाहिँ थाङ्गा मात्रै धेरै गरेँ। पौवा चाहिँ अब हाम्रो प्रायः जसो नेवारी ट्रेडिसनलमा गर्नुहुन्छ उहाँहरूले, हामी चाहिँ टिबेटन ट्रेडिसनल मात्र हो। अब पढ्यो भने चाहिँ राम्रो, त्यो जान्यो भने पहिला पहिला चाहिँ अब त्यो छैन भने अब त्यो गुम्बातिर पुरै आर्ट गर्ने थाङ्गा लेख्नुलाई चाहिँ त्यो धेरै जस्तो चाहिँ त्यो चाहिन्छ। भित्तामा वाल पेन्टिङ गर्दाखेरि वालमा थाङ्गा लेख्दाखेरि चाहिँ अब यस्तो साधारण एक दुई पिस लेख्नलाई त त्यो चाहिएन। अनि त्यो धेरै देउताहरू भएको ठाउँमा चाहिँ अब त्यो पुरै के अरे किताबमा हेरेर मात्र लेख्ने हो। अब अहिले आएर चाहिँ अलिकति सजिलो भयो जमाना, अब गुगलको पनि छ, गुगलमा सर्च गर्ने भयो होइन, के चाहियो भने त्यहीँ टक्क निकालिदिन्छ। त्यसले गर्दाखेरि अब त्यो किताबको नि कोही कोही त आवश्यक नपर्ने छ, भयो भने जान्यो भने चाहिँ धेरै राम्रो हामीलाई। टिबेटन पुरै बोल्छु म, टिबेटन आएन भने त अब टिबेटको गुरुहरूले अब कामै गुरु रिम्पोछेहरूसँग हो। त्यो अब आधी जस्तो चाहिँ बुझ्छु म त्यसमा होइन, पुरै चाहिँ बुझ्दैन त्यो मिनिङहरू। अब त्यो पेजाको भाषा भन्छ, पेजा भन्छ हामीले चाहिँ त्यो किताबलाई, त्यसको भाषा फेरि अलिकति छुट्टै छ, अलिकति गाह्रो छ। फेरि गुरुहरूसँग बसेर सिक्नै पर्ने हुँदो रहेछ। पढ्नु आए पनि अब मिनिङ बुझ्नुलाई अलिकति फरक छ। टिबेटन भाषा आएर मात्र हुँदैन त्यो। कग्यु, निङमा, कग्यु, गेलुक, साक्या छ। मेन मेन चाहिँ चारवटा हो। म चाहिँ निङमा र कग्युको मात्र गर्छु धेरै। अहिले धेरै जस्तो गुम्बा लेखेको चाहिँ मैले निङमा र कग्युको। त्यति फरक त छैन भन्छ गुरुहरूले। अब निङमाको चाहिँ अलिकति डार्क कलर हुन्छ, मेन्डी भन्छ खास चाहिँ। अनि कर्मकटी भनेको चाहिँ ब्याकग्राउन्ड अलि लाइट गरेर, अब जुन अब आकाश भुइँहरू हुन्छ नि, लाइट गरेर गर्ने हो अलिकति। अब त्यसमा फेरि ड्रइङ पनि अलिअलि फरक छ। देउता अब प्रायः जसो मिल्छ, अब त्यो पोजिसन अलिकति फरक हुन्छ। यो अब कग्युको हो, कग्यु ट्रेडिसनलको चाहिँ यो अब महाकाला चाहिँ यो खुट्टा पुरै स्ट्रेट भएर गएको हुन्छ। निङमामा चाहिँ अलि हल्का बसेको टाइपको हुन्छ। फरक चाहिँ त्यति उहाँहरूको अलिअलि फरक रहेछ। अब त्यो हामीलाई चाहिँ थाहा हुन्छ धेरै जस्तो। थाङ्गा हेर्ने बित्तिकै यो चाहिँ निङमा परम्पराको रहेछ, यो चाहिँ कग्युको रहेछ भनेर अब थाहा पाइहाल्छ हामीले चाहिँ। त्यो चाहिँ गुरुबाटै यो मलाई यस्तो खालको चाहिन्छ, मेरो अब परम्परा यस्तो हो भनेर भन्नुहुन्छ, अनि त्यही अनुसार गर्ने हो। निङमा, कग्यु, गेलुक जुनै भयो भने बुद्धै मान्ने हो। अब साक्या भनेको चाहिँ उहाँहरूको ठाउँको नाम हो। साक्या भनेको चाहिँ स भनेको ठाउँ भयो, क्या भनेको अलिकति सेतो ठाउँ भनेर त्यो ठाउँको अब त्यतिखेरको गुरु, अब राजै होला त्यतिखेर होइन उहाँहरू। निङमाको चाहिँ पुरानो भनेको खास चाहिँ परम्परा पहिलेदेखिको पुरानो। गेलुक चाहिँ पछि अब हाम्रो टिबेटमा अब पछि दलामा आउनु भएपछि सुरु गर्नुभएको रहेछ त्यतिखेर। गेलुक भनेको चाहिँ राजतन्त्र भने जस्तो हाम्रो राजाको तन्त्र जस्तै हो उहाँको त्यहाँको। कग्यु चाहिँ यो कर्मपा छ नि, त्यहाँबाट सुरु भएको रहेछ। अवतारी लामालाई चाहिँ अब रिम्पोछे भनेर गनिन्छ हामीले। ठुलो गुरु बित्नु भएपछि अब ठुलो पूजा गर्नुहुन्छ, त्यो थाङ्गाहरू राखेरै पूजा गर्नुहुन्छ उहाँहरूले। वज्रसत्वको धेरै जस्तो वज्रसत्व हुन्छ नि, त्यसको गर्नुहुन्छ भनेर चाहिँ मैले पनि सुन्नुमा आएको, हामीले अब देखेको चाहिँ छैन। गुम्बामा धेरै काम गरेको गर्नु चाहिँ लगभग अब 24-25 वटा गुम्बामा काम गरेँ। त्यो चाहिँ यस्तो हुन्छ, हामीले अब खाट बनाउँछ सुरुमा चाहिँ, अनि त्यसपछि माथि अब सिलिङमा बनाउनु पर्ने हो भने सिलिङ नापेर यहाँ आर्ट गर्छ पहिला। अनि त्यो आर्ट गरेपछि माथि फेरि हामीले फोटोकपी गर्नु मिल्छ कि, फोटोकपी जस्तै हाम्रो टेक्निक छ त्यसमा। त्यो ठ्याक्कै गरेपछि माथि अब पेन्सिलले कोर्नै पर्दैन, सक्कै माथि आउँछ। अनि त्यो माथि आर्ट गर्ने हो। सुरुमा चाहिँ अब सिलिङ गर्ने हो, अनि त्यसपछि अब यो बिमहरू हुन्छ, अनि बिममा गर्ने हो। प्रोजेक्टर नभनौँ, अब यो हामीले के अरे यो ट्रेसिङ पेपर हुन्छ, त्यसमा चाहिँ सुरुमा आर्ट गर्नुपर्छ। ड्रइङ गरेर फेरि पुरा खोपेर अनि त्यसपछि माथि फेरि त्यो कालो पाउडरहरूले माथि यस्तो हानेपछि ठ्याक्कै माथि आउँछ त्यो। नत्र सिलिङमै लेख्नु त धेरै गाह्रो हुन्छ। अब एउटा पिस मात्र हो भने सिलिङमा डाइरेक्ट लेख्यो सिद्धियो। अब त्यो मानिलिउँ न, यो जस्तो अब 10 ठाउँमा लेख्नु पऱ्यो भने यो एउटा बनाएपछि 10 ठाउँमा काम लाग्यो। फोटोकपी भनौँ न त्यो अहिलेको हिसाबमा। बिममा चाहिँ हामीले अब भगवान्कै मन्त्रहरू लेख्ने हो संस्कृतमा, कोही चाहिँ पाली भाषामा पनि लेखिन्छ, रञ्जना लिपिमा लेखिन्छ धेरै जस्तो। त्यो चाहिँ अब गुरुहरूले कोही यो बिममा चाहिँ यो मन्त्र हालिदिनु भन्नुहुन्छ, त्यो हालिदिन्छु। कोही कोही गुरुले चाहिँ अब तिमीले अब आइहाल्छ, अब यस्तो यस्तो हाल्दा पनि फरक पर्दैन भनेर भन्नुहुन्छ। त्यही अनुसारले हामीसँग अब त्यो टेक्स्ट हुन्छ, अनि त्यो भएपछि हामीले त्यही आधारले हालिदिने हो। त्यसपछि भित्तामा यस्तो अब झनै लगभग यस्तै खालको पहिला माथि पर्दा एउटा हुन्छ, अनि त्यो पर्दामा गरिन्छ। अनि त्यसपछि मात्र त्योभन्दा मुनि चाहिँ अनि वालमा चाहिँ पुरै अब त्यो मेन हलमा हो भने चाहिँ पुरै अब आर्टै गर्नु पऱ्यो, थाङ्गा टाइपकै आर्ट गरिन्छ त्यसमा। कोहीले चाहिँ अब बुद्धको स्टोरी लेख्नुहुन्छ होइन, कोही चाहिँ अघि अब पर्दाको सिठो भन्छ होइन, सिठोहरू चाहिन्छ भन्छ आफ्नो आफ्नो। अब कोहीले अब नेदेन चुरुक भन्छ हामीले, 16 आरआर, त्यो पनि पहिलाकै बुद्धकै पालाको हुनुहुन्छ उहाँहरू। अनि अहिले हामीले अमिताभमा लेखेको चाहिँ अब धेरै लामो हो त्यो चाहिँ, लगभग 200-300 फिट जति लामो लेख्यौँ हामीले। त्यो चाहिँ अब डुप्चेन गेचु भन्छ। त्यो भनेको चाहिँ नेपालीमा डुप्चेन भनेको अब त्यतिखेरको तान्त्रिक गुरुहरू त्यो लेख्ने हो पहिलाको। कुनै ठाउँमा मेडिटेसन गर्ने ठाउँमा चाहिँ त्यो लेखिन्छ। उहाँहरू पनि मेडिटेसन गरेर अब खतरा खतरा भएको हुन्छ नि पहिलाको, 84 महासिद्ध भन्छ त्यसलाई। त्यो चाहिँ गुरुले अब मलाई 84 महासिद्ध चाहियो भनेपछि हामीले त्यसको अब बुक हुन्छ, अनि त्यो देखाएर यस्तो यस्तो रहेछ गुरु भनेपछि ल ठिक छ यो ओके छ भने उहाँलाई मन पर्नु भएपछि मात्र हामीले त्यहाँबाट ड्रइङ गर्ने हो। त्यो चाहिँ गुरु अनुसार हुन्छ। अब गुरु रिम्पोछेहरूले उहाँको गुम्बामा होइन, मलाई चाहिँ यो साइडमा अब बुद्धको हिस्टोरी चाहियो, यो साइडमा चाहिँ 84 महासिद्ध चाहियो होइन, अथवा अब अमिताभ बुद्धको त्यो के अरे त्यो चाहियो भन्यो भने चाहिँ अब त्यही अनुसार लेखिदिने हामीले, उहाँहरूको आदेश अनुसारै लेख्ने। अब 5वटा अब सबैले गर्छु। साङ्गे तोङ्गु भन्छ हाम्रो होइन, 1000वटा बुद्ध छ भन्छ। मेन लेख्ने भनेको चाहिँ 35 बुद्ध हो।
त्यो मध्येमा अब अहिले मान्ने चाहिँ हामीले शाक्यमुनि भइहाल्यो मेन चाहिँ। अब त्योभन्दा अगाडिको अब 35 बुद्धहरू छ होइन, त्यो सबै मान्छ। गोम्बो छाक्टु भन्छ हामीले चाहिँ होइन, महाकाला। यहाँ चाहिँ धोर्चे छाङ भन्छ, अब नेपालीमा यसलाई के भन्छ कि संस्कृतमा चाहिँ मेन चाहिँ माथि अब दोर्चे छाङ। अनि यहाँ चाहिँ उहाँहरूको त्यो मेन प्रोटेक्टरहरू हो। यो चाहिँ अब हाम्रो के अरे कालाचक्र पनि छ यसमा। अनि यहाँ चाहिँ यो के अरे वज्रयोगिनी, वज्रबाराही वज्रयोगिनी भन्ने हुन्छ नि। विशेष त पूजा गर्नुलाई हो, आराधना गर्ने नै हो। थाङ्का किन्छ, कोही बुद्धको थाङ्का किन्नुहुन्छ, कोही लोकेश्वरको किन्नुहुन्छ होइन। त्यही अनुसार उहाँहरू मन्त्र जप गर्नुहुन्छ त्यसकै। अब हामी लेख्नेलाई चाहिँ अलिकति अब यो देवता यस्तो भनेर थाहा हुन्छ। अब नलेख्ने बुद्धिस्टहरू पनि टन्नै छन्, उहाँहरूलाई अब त्यो मेडिटेसन गर्दाखेरि अब ठ्याक्कै भगवान् आउनु पऱ्यो नि, यो भगवान् चाहिँ मैले मेडिटेसन गर्दैछ है, यसको चाहिँ म मन्त्र अब च्यान्टिङ गर्दैछ अब, अथवा यो मनी भन्छ हामीले, यसरी गर्ने चाहिँ अब मन्त्र गर्नुहुन्छ। अहिले चाहिँ हामीले यसमा अब प्राण प्रतिष्ठान भन्ने गरेका छैन। त्यो गरेपछि चाहिँ हामीले यो बेच्नु मिल्दैन, फेरि हामीले गर्दैन। उहाँहरू गुरु बोलाएर अनि यस्तो अब हाम्रो पूजा कोठा हुन्छ, अनि त्यसमै उहाँहरूले पूजा गरेर प्राण प्रतिष्ठान गरेर चोखाएर अनि मात्र पूजा गर्ने हो। त्यो नियममा पहिला पहिला चाहिँ अब टिबेटमा हो भने चाहिँ लामाहरूले मात्र गर्नुहुन्थ्यो, मूर्ति बनाउने पनि लामै हो, थाङ्का पनि लामाले गर्नुहुन्थ्यो। उहाँहरू चाहिँ बेच्दैन थियो त्यतिखेर, बेच्यो भने पाप लाग्छ भन्ने त्यो पनि छ अरे होइन। अन्नसँग साट्ने, अब कोही सामानसँग साट्ने, पहिला चाहिँ त्यस्तो गरिन्थ्यो अरे। अहिले अब त्यो सम्भव भएन होइन, प्राण प्रतिष्ठान गरेन भने बेच्नु मिल्छ भनेर भन्नुभयो गुरुहरूले। अब व्यावसायिक नै भनौँ न यो। बजार त थाङ्काको राम्रै छ यो, अब चाइना जाने हो एउटा मेन, टिबेट भइहाल्यो, अनि बाहिर युरोप अमेरिका जहाँ पनि अब नेपालबाटै गइन्छ धेरै जस्तो थाङ्का चाहिँ। स्पेसल अब राम्रो थाङ्का त नेपालमै बन्ने हो, सस्तो पऱ्यो नेपालको। टिबेटमा नि अब राम्रो राम्रो थाङ्का बनाउनेहरू त छन्। अब हाम्रो नेपालमा यसको अब 2 लाख पऱ्यो भने टिबेटमा 10 लाख जति पर्न जान्छ त्यहाँको अब कामदारको हिसाबले। नेपालभित्र त अलिक कमै होला, अब कोही बुद्धिस्टले किन्नुहुन्छ गुम्बातिर अलिकति गइन्छ, अनि बाँकी अब कोही कोही घरमा थोरै मात्र हो नेपालमा। पठाउनु त अहिले त्यो कार्गोबाट एकदम सजिलो छ चाइनातिर पठाउने हो भने। अब अमेरिकातिर लाँदाखेरि चाहिँ अब साथीभाइले लगिदिन्छ कोही जाने छ भने, नत्र कार्गोबाट पनि अब गइन्छ अहिले। त्यहाँ चाहिँ केजीको हिसाब रहेछ कार्गो चाहिँ। यो रोल गऱ्यो अनि हामी पाइप किन्छौँ, अब त्योभित्र त एउटा पाइपमा त करोडको थाङ्का पनि त्योभित्र सट्टै छिर्छ। सजिलो थाङ्का चाहिँ किनभने एक्जिबिसन लाँदाखेरि पनि सजिलो कि, अब यो गलैँचाहरू लानु पऱ्यो भने त डल्लै ठुलै लानु पऱ्यो, तल पुरातत्वमा फेरि स्ट्याम्प हान्नु जानुपर्छ, पुरानो होइन भनेर लाउँदो रहेछ। त्यो चाहिँ त्यहाँ गयो, हाम्रो थाङ्का देखायो, साइज नाप्यो होइन, अनि उहाँहरूले पिसको कति अलिअलि लिनुहुँदो रहेछ, त्यति भयो। त्यो चाहिँ अब पुरानो होइन भनेर हामीले अब कोही मूर्तिको लागि पनि त्यही टाँस्नै पर्नेछ, त्यो ट्याग चाहिँ पुरातत्वमा गएर थाङ्कामा पनि त्यही गर्नुपर्नेछ। अब एक दुई पिस लानुले त परेन। अरू पेन्टिङमा चाहिँ मैले त्यो याद गरिनँ। थाङ्कामा चाहिँ अनिवार्य अब त्यो पुरातत्वको छाप चाहिँ लाउनु पर्नेछ, मूर्तिमा लाउनु पर्यो, नयाँ हो भनेर स्ट्याम्प लाउने मात्र रहेछ। मेरोबाट थाङ्का लिनुभयो, अब सिधै तल पुरातत्वमा गएर स्ट्याम्प लाउने हो। परम्परा कला हो, यसको कपिराइट पनि छैन होइन, अब कपी नै गर्ने हो यसको। पहिला त्यो स्केल हुन्छ एउटा, अब हामी चाहिँ मेन स्केल अनुसार लेख्नुपर्छ थाङ्का चाहिँ। अब यतिमा फेस हुन्छ, यहाँ घाँटी यति मात्र हुन्छ होइन, यहाँदेखि यहाँ यति मात्र हुन्छ, हात यति हुन्छ, त्यो चाहिँ स्केलमा चाहिन्छ, हामीले गर्ने हो। त्यसपछि अब त्यो चाहिँ स्केलमा चाहिँ हुनु पर्यो, मेन चाहिँ अब त्रुटि हुनु भएन। अब मानिलिउँ न यो बसेको देउता हो भने यो 5 भाग जति हुन्छ, उठेको हो भने कोहीले चाहिँ 9 भागको लेख्छ, 8को नि हुँदो रहेछ होइन। मानिलिउँ न हाम्रो यहाँ फेस चाहिँ यो 1 भाग हो भने हामी उठ्यो भने 9 भाग हुनु पर्यो, उठेको छ भने, बसेको छ भने 5 भागसम्म हुन्छ। अनि यो कपाल बाहेक कपालको छुट्टै स्टेप हुन्छ। मेन स्केल भनेको त्यति फरक हो थाङ्कामा होइन। अरू आर्टमा चाहिँ अब आफू खुसी अब यसरी सुई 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 गऱ्यो, त्यो चाहिँ सजिलो भयो। हाम्रो चाहिँ ठ्याक्कै स्केल अनुसार हुन्छ। यहाँ हामीसँग बुक पनि छ त्यसको। अलिकति अब गुम्बामा अब सजिलो जस्तो भनौँ न, काम छिटो सिद्धिने गुम्बाको चाहिँ। गुम्बाको चाहिँ लमदङ भन्ने हुन्छ, लमदङ भन्ने चाहिँ दुईवटा कलर मिक्स गरेर गर्ने हो। थाङ्गामा चाहिँ सेटिङ भन्छ, यो पुरै डट हानेर बस्नुपर्छ, टोक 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 गरेर यो सबै त्यस्तो हो। यो एउटा एउटा डट हो ब्रसले, अनि यो चाहिँ अलिकति टाइम लाग्छ हामीलाई, त्यति फरक हो। गाह्रो त अब गाह्रो सजिलो भने आर्ट त अलिक सजिलो नै हो। अब त्यसमा साइड सिन कस्तो बनाउने त्यो आफ्नो खुसी हो होइन। मेन देउता चाहिँ अब पहिलाकै कपीमै हुनु पऱ्यो, त्यसको अब बुक नै हुन्छ, स्केल हुन्छ त्यसको, यसको यति हुन्छ, यसको भाग यति हुन्छ भनेर स्केल हुन्छ, कति ठुलो बनाउने त्यो स्केलमा बनाउने हो। त्यो चाहिँ पूजा गरेर चोखाएर मात्र हो, प्राण प्रतिष्ठान गर्नुपऱ्यो वालमा पनि। अब हाम्रो स्तूप भयो भने प्राण प्रतिष्ठान गर्छ, बाहिर मूर्ति बनायो भने अब भित्र पुरा मन्त्र हालेको हुन्छ। त्यही अब शाक्यमुनिको हो भने शाक्यमुनिकै मन्त्र हालेको हुन्छ। अनि त्यही अनुसारले अब के अरे प्राण प्रतिष्ठान गरेर त्यसपछि मात्र अब पुरा हुने हो, नत्र भने त्यति मानिँदैन। त्यसपछि चाहिँ कुल्चिनु हुँदैन, अब त्यो जुठो गर्नु हुँदैन भन्ने हुन्छ। त्यो तान्त्रिक मेनै अब निङमा भनेको परम्पराको तान्त्रिक चाहिँ मेन निङमामै हो। खासै अब ट्याक्स त्यति त हुँदैन हाम्रो, अब घरेलुमा दर्ता गरे हुन्छ, प्यान बिल चाहिँ हुन्छ हाम्रो। कोही कोहीले चाहिँ अब कहिले चाहिँ बिल ल्याउनुहोस् भन्दो रहेछ, कहिले अब यसो थाङ्गा देखाए पनि हुँदो रहेछ होइन। त्यति फरक त्यो बिलको त्यति इम्पोर्टेन्ट छैन त्यहाँ। कति भयो कतिको छ भनेर नाप्दो रहेछ, त्यो अनुसार थोरै धेरै लिनुहुन्थ्यो उहाँहरूले। अब अडिट मेरो चाहिँ कम्पनी नै खोलेको हो खास चाहिँ, कम्पनी दर्ता गरेर पहिला अब यो गुम्बाको आर्ट गर्ने भनेर सिमेन्ट बुट्टाहरू गरेको थियो, अनि त्यो सबै राखेर कम्पनी नै गरेको। अब अहिले आएर चाहिँ अलि अब कोभिडले र यो भूकम्पले गर्दाखेरि समस्या भयो, काम त्यति भएको छैन। त्यो चाहिँ गुरुहरूले पनि अलिअलि भन्नुहुन्छ मलाई यो ठाउँमा यो राखिदिउँ भनेर, अनि प्रायः जसो चाहिँ हाम्रै कन्सेप्टमा जाने थियो। पहिला पेन्टिङ गर्नेभन्दा अगाडि चाहिँ सिमेन्ट कार्भिङ गर्नु पऱ्यो हाम्रो। अहिले चाहिँ अब धेरै चल्यो यो सिमेन्ट कार्भिङ चाहिँ। त्यसको प्रोसेस चाहिँ सुरुमा चाहिँ ड्रइङ नै बनाउने हो, मेन चाहिँ इम्पोर्टेन्ट चाहिँ ड्रइङ नै हो। ड्रइङ गर्छौँ हामी माथि, अब बिम छ भने बिमको साइज ठ्याक्क लिएर यहाँ ड्रइङ गर्छौँ, त्यो अनुसारले माथि हामी कार्भिङ गर्ने हो। अहिले अब धेरै चलेको चाहिँ इन्डियामा पनि धेरै चलेको छ यो चाहिँ। अनि मलाई चाइनामा पनि बोलाएको थियो ल्हासामा, त्यहाँ गएर अब काम पनि हेरेँ होइन, उहाँहरूको ठुलो गुम्बा रहेछ। अनि पछि अब यता मेरो पनि कम्पनी भएको होइन, उहाँ पनि कम्पनीबाटै प्रोसेस चलाउँदो रहेछ। त्यहाँ चाहिँ सबै काठको हुँदो रहेछ कि प्रायः जसो काठ पनि अब त्यो गोब्रे सल्लाहको हुँदो रहेछ, त्यो कति वर्षमा कुहिन्छ थाहा हुँदैन। अब हामीले त्यो सिमेन्ट कार्भिङको बनाइदियो भने त उहाँहरूको लागि त धेरै राम्रो भयो।
जोगाउनु भयो नि।
उहाँहरूले पनि त्यही सोचेर हामीलाई बोलायो। अब लास्टमा भिसा दिँदाखेरि चाहिँ अलिकति अब चाइना सरकारले अलिकति हामीलाई चाहिँ अब शेर्पै भयो भने टिबेटन जस्तो गर्ने भयो कि उहाँहरूले। अब हामी अब नेपालकै बासी भयो भने त्यसमा शङ्का गर्ने जस्तो होइन, अनुहार मिलेर अब अलिकति दुःख दियो भनौँ न।
ए। ए।
त्यो चाहिँ सफल भएन। उहाँहरूले चाहिँ गुरुहरूले चाहिँ भन्नै भएको चाइना भन्नाले अब हामी ल्हासामा मात्र अलिक कडा गर्ने भयो, चाइनामा फेरि त्यति छैन भन्छ।
ए।
विशेष चाहिँ ल्हासा, त्यहाँको अब टिबेटको राजधानी भयो पहिलाको, अहिले त चाइना भइहाल्यो।
ए।
अनि हामी जाने बित्तिकै अब त्यहाँ पुलिसहरूले पनि अलिक इन्क्वायरी बढी गर्ने समस्या। त्यसको लागि चाहिँ हामी अब हाम्रो आर्ट चाहिँ टिबेटमा निकै खोजी भइरहेछ। अब त्यो बोर्डरको नजिक नजिक त साथीहरूले धेरै गरेर आइसक्यो, तर मेन अब राजधानीमै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ अब अलिकति मैले चाहिँ अब त्यसमा पनि 5-6 लाख जति घाटा खाएँ भनौँ न, यहाँ प्रोसेस चलाउने यताउता जाने गर्दाखेरि। अब यो थाङ्का आर्टमा पनि अलिअलि छ, अनि अब अरू अरू आर्टको लागि त छैन फेरि यो तामाको बुट्टा बनाउने हाम्रो अब यहाँ छ नि त कोही मूर्ति बनाउनेहरू छन् साथीहरू, उहाँहरूको लागि त फेरि भिसा राम्रै गरेर दिँदो रहेछ, तर हाम्रो आर्टको लागि चाहिँ अलिकति गाह्रो मान्नुभयो उहाँहरूले, के कारण हो त्यो चाहिँ हामीले बुझेन। थाङ्गामा लाउने सुन चाहिँ फेरि हाम्रो कानमा लाउने सुन एउटै हो, त्यो त्यही उहाँहरूले केमिकल हालेर त्योभन्दा नि अझ 10,000 15,000 महँगो पर्छ तोलाको, त्यो अब तोलामा जोख्दाखेरि चाहिँ त्यो चाहिँ ओरिजिनल सुन हो त्यो। अहिले तर बजारमा चाहिँ अलिअलि अब मिक्स पनि गरिरहेछ भन्छ होइन, हामीले चाहिँ त्यस्तो गरेको छैन अहिलेसम्म। सुन पसलबाटै लिन्छौँ हामी। यो थाङ्गामा लाउने सुन चाहिँ यहाँ फेरि काठमाडौँमा तल विशाल बजारमा मात्र छ, टिबेट जाने पनि त्यहाँ हो, भुटान जाने पनि सबै ठाउँमा त्यहाँबाट पठाउनु हुँदो रहेछ। उहाँहरूको चाहिँ अलिकति क्वालिटी राम्रो छ, अरूले पनि बनाउनु त केमिकल हालेर त्यो बनाएको रहेछ, अलि त्यति राम्रो सक्सेस भएन। त्यो चाहिँ पानीमा हाल्ने बित्तिकै बिल्छ हाम्रो चाहिँ, अनि त्यसमा हामी ग्लु हाल्छौँ थोरै, ग्लु हालेन भने फेरि यता हातमा आउने भयो।
ए हजुर।
अब हामीले यसो गर्दाखेरि यो हातमा आउनु भएन कि, हामी त्यो के अरे कपी टाल्ने ग्लु स्टिक हुन्छ नि, त्यो नै प्रयोग गर्छौँ हामी थाङ्गामा।
ए।
पहिला चाहिँ त्यही अघि त्यो छालाकै टिन हुन्छ नि, अब पहिला हो भने त्यही हो, फेरि त्यही पकाएर हाल्नुपर्छ।
ग्लु चाहिँ त्यही पानीमै मिसाउनु? हजुर। ए।
अहिले अब नयाँ अब हामीले यताउता गर्दा गर्दा अब यो हाले पनि हुँदो रहेछ भन्ने कुरा थाहा पायो होइन, अनि त्यसले पनि हुने भयो कि, नत्र त्यही टिन नै पकाएर हाल्ने हो।
ए अँ। ए।
किने त अब धेरै पानी लाएर पुछ्दियो भने त गइहाल्छ, अब यसमा पानी लाउने कुरो भएन।
अँ।
अनि मूर्तिमा पनि त्यही हो, मूर्तिको मेन फेसमा छ नि त्यही सुन हाल्छ, त्यसमा नि अब पानी सानी त लाउनु भएन।
हजुर।
कोहीले चाहिँ अब स्प्रे गरिदिन्छ, आजकल त अब नयाँ प्रविधि आएको छ, अटो स्प्रेहरू गरिदिन्छ होइन, त्यो भएर चाहिँ त्यो चाहिँ पुछ्नु मिल्यो।
स्प्रेले बिगार्छ? ए।
कोहीलाई अब धुनु, कोही मूर्ति सफा गर्छ हुन्छ नि।
हजुर हजुर।
विदेशतिर चाहिँ म सिङ्गापुर पनि गएको थिएँ, उहाँहरूलाई थाहा नभएर त्यो मूर्तिको फेस चाहिँ पानीले स्वाइँ स्वाइँ पुछिदिएछ, अनि पाकपुक आयो होइन।
ए अँ।
अनि म त्यहाँ जाँदाखेरि यो पेन्टिङ गरिदिनु पऱ्यो भनेर फेरि उहाँहरूले भन्नुभयो होइन। अनि यो चाहिँ पानीले पुछ्नु हुँदैन, तपाईँ ब्रस जस्तो गरेर मात्र, ब्रस अब अलिक सुक्खा कपडाले पुछ्ने, पानी चाहिँ नलगाउनुहोस् भनेर हामीले सल्लाह दिएर आयौँ। त्यस्तो त खासै छैन, उहाँहरू लानुहुन्छ होइन, कपडा पनि उहाँहरूले हाल्नुहुन्छ, कोही चाहिँ हामीलाई हालिदियो भन्छ, अब हामीलाई हालिदियो भने हामीले हालिदिने हो साइडको बोर्डर। अनि अब त्यो संरक्षण यताउता त उहाँहरूले आफै थाहा हुनुहुन्छ, धेरै जस्तोलाई ज्ञान भएकै हुन्छ थाङ्का लानेलाई। यसलाई चाहिँ अब चिसोबाट चाहिँ बचाउनु पऱ्यो, पानी लाग्नु भएन मेन चाहिँ त्यति मात्र हो, नत्र यो अब यो 100 वर्ष भयो भने यो कपडा चाहिँ केही हुँदैन, फेरि पानीबाट मात्र जोगाउने हो मेन। पानी धेरै गयो भने चाहिँ अनि बिग्रिन्छ यो। ओसले अलिकति त्यस्तै यो ओसिलो ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ कि। अब हामी वालतिर पनि यही थाङ्का टालेर पनि गर्छ कुनै ठाउँमा होइन। अहिले पो यो नयाँ प्रविधि आयो यो वाल पुटिङ भनेर, पहिला त्यस्तो थिएन। पहिला चाहिँ अब काठ टाल्यो अनि त्यो माथि अब यो के अरे हाम्रो यो क्यानभास, हाम्रो थाङ्काको क्यानभास बनाउँछौँ, त्यो टालेर अनि त्यो आर्ट गर्ने हो। त्यो अलिकति पानीले चाहिँ समस्या ल्याउँछ यसले। नयाँ पुस्ता अहिले आएर चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई। कारण चाहिँ अब यो अब थाङ्काले पनि अलिकति कोही कोहीले चाहिँ जीविका चलाउनु चाहिँ घर चलाउनु अलिक गाह्रो भएको छ कोही कोहीले चाहिँ। अब ठेक्का लिने, अब थाङ्का फ्याक्ट्री राख्ने, अब मेन मान्छेलाई त अलिअलि भइहाल्छ। एउटा थाङ्काबाट अब एउटा 1-2 हजार राख्यो भने अब महिनामा 30-40 वटा निकाल्यो भने त उसले 1-1.5 लाख त कमाइहाल्छ। जुन लेख्ने मान्छेलाई चाहिँ अलिकति अब गाह्रो नै छ नेपालमा अहिले। अब तलब कम्ती भनौँ न, महिनामा अब 30,000 40,000 कमाउँछ कोहीले होइन, कोहीले 20,000 कमाउँछ आफ्नो सिप अनुसार। अब मैले पनि धेरैले सिकाएँ थाङ्का, थाङ्का मात्र नभएर यो गुम्बा पेन्टिङ झन् लगभग 100 जना जतिले सिकाएर पठाइदिएँ मैले, सँगसँगै राख्ने काममा अब सँगै गरेर। अब अहिले आएर त्यो साथीहरू खोज्दाखेरि भेट्दैन, उहाँहरू त्योबाट अब कोही विदेश गयो होइन, कोही कहाँ गयो, कोही अर्कै अर्कै व्यवसाय सुरु गर्नुभयो होइन। अनि गुम्बाको काम चाहिँ फेरि यस्तो भयो कि कन्टिन्यू नहुने भयो। मानिलिउँ न मैले एउटा गुम्बा लिएँ भने 1 वर्षको काम हुन्छ, त्यसपछि लगत्तै मलाई अर्को गुम्बा कन्ट्याक्टमा आएन भने म अब 1 वर्षै बस्नु पनि पर्ने हुन्छ, फेरि खाएर बस्नु पऱ्यो त्यही। त्यो भएर भविष्य चाहिँ अलिकति अब यो आर्टको लागि पनि अलिकति अब गुम्बा आर्ट गर्नेहरूलाई पनि अलिक गाह्रो चाहिँ गाह्रो गाह्रो जस्तो लाग्छ मलाई चाहिँ। अब कोहीले गर्छ, कोही अब पहिला गुम्बा मात्र सिकेको हुन्छ यस्तो भित्तामा मात्र, अनि त्यो गुम्बाको आर्ट गर्नेले फेरि थाङ्का गर्न सक्दैन। बरु थाङ्का गर्नेले चाहिँ गुम्बाको आर्ट गर्नु अलिक सजिलो हुन्छ उसलाई। गुम्बाको आर्ट चाहिँ अलिकति मोटो भयो कि, अनि मोटो गरेर यो मसिनो गर्नुलाई चाहिँ फेरि अलिकति उसको अब 5-6 महिना ट्रेनिङ गर्नै पर्ने हुन्छ। थाङ्का पेन्टिङ गर्नेहरूलाई चाहिँ मेन अब म चाहिँ पहिला के भयो भने म चाहिँ डाइरेक्ट कलरमा सिकेँ कि। मेरो सल्लाह चाहिँ के दिन चाहन्छु भने म चाहिँ पहिल्यै आएर पेन्टिङमा गऱ्यो, मानिलिउँ न अब अहिले यहाँ सेटिङ भन्छ नि होइन, टक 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 त्यो गर्ने। मेरो सल्लाह चाहिँ के हो भने सबभन्दा पहिला चाहिँ स्केल ड्रइङ सिक्नुहोस् थाङ्काको होइन, स्केल हुन्छ, सिक्ने ठाउँ पनि छ नेपालमा त अहिले त, पहिला हामी हुँदाखेरि थिएन। सिकाइदियो भन्यो भने कम्तीले मात्रै सिकाउनु, नजिककोले मात्रै सिकाइदिने हो, नत्र सिकाउँदैन फेरि। त्यो स्केल चाहिँ ड्रइङ स्केल हुन्छ। अहिले चाहिँ यहाँ सिचेन गुम्बातिर पनि छ होइन, अरू अरू ठाउँमा पनि सिकाउने ठाउँहरू धेरै खोलेको रहेछ। सुरुमा चाहिँ त्यो सिक्नुभयो भने एकदम राम्रो, ड्रइङ सिक्नु पऱ्यो सुरुमा स्केल अनुसार। त्यसपछि अब यो कलर भनेको त बिस्तारै अब 1 वर्ष 2 वर्ष ट्रेनिङ गर्दाखेरि आइहाल्ने हो, अनि त्यसपछि त्यो चाहिँ सजिलो भयो उहाँहरूलाई। हस्, नमस्ते। हस्।